नमस्ते, आज हामीले भागवत गीताको अध्याय 8 पढ्दैछौँ। अध्याय 8 को नाम हो अक्षर ब्रम्हा योग। यो अध्याय छोटो पनि छ, त्यसैले ध्यान दिएर पढ्नुहोला। अर्जुन, हे कृष्ण, आध्यात्म के हो, कर्म के हो, ब्रह्म के हो, भौतिक जगत के हो र देवता को हो? यज्ञ कसका लागि गरिन्छ, यज्ञको फल कसले भोग्छ? अन्तिम क्षणसम्म पनि मनलाई ईश्वरप्रति संयम राख्नेले तपाईलाई कसरी चिन्छ? यहाँ चाहिँ अर्जुनले श्रीकृष्ण भगवानलाई प्रश्नहरू सोधे हैन। यो अध्यायको सुरुमै अर्जुन बोलेछन्। अर्जुनले के भनेछन् भन्दा, हे कृष्ण, आध्यात्म के हो, आध्यात्म भनेको के हो, कर्म के हो, कर्म भनेको के हो, ब्रह्म के हो, ब्रह्म भनेको के हो, भौतिक जगत के हो र देवता को हो, देवताहरू को हुन्, भौतिक जगत को के हो भनेर अर्जुनले सोधेछन्। यज्ञ कसका लागि गरिन्छ, यज्ञको फल कसले भोग्छ, अन्तिम क्षणसम्म पनि मनलाई ईश्वरप्रति संयम राख्नेले तपाईलाई कसरी चिन्छ भनेर अर्जुनले श्रीकृष्ण भगवानलाई सोधेछन्। श्रीकृष्ण भन्नुहुन्छ, जो दिव्य छ र जसको कहिले नाश हुँदैन त्यो ब्रह्म हो। आत्माको स्वरूपलाई जान्नु आध्यात्म हो। लोभ र इच्छालाई त्यागेर गरिने कर्म हो र कर्मपछि प्राप्त हुने परमात्मा हो। भौतिकताको अर्को नाम हो परिवर्तन। जो परिवर्तन छ त्यो भौतिक जगत हो। प्रत्येक जीवको हृदयमा विराजमान रहने परमेश्वर भगवान विष्णुको लागि यज्ञ गरिन्छ। भगवान विष्णु म नै हुँ र म नै यज्ञको स्वामी हुँ। अब यसमा चाहिँ श्रीकृष्णले के भन्नुभयो अर्जुनलाई भन्दा हैन, जो दिव्य छ र जसको कहिले नाश हुँदैन त्यो ब्रह्म हो। जो चिज दिव्य छ र जसको कहिले नाश हुँदैन त्यो ब्रह्म हो। कहिले नाश हुँदैन भनेको अविनाशी छ त्यो हैन। ब्रह्म भनेको, ब्रह्म भनेको चाहिँ एउटा अवस्था हो हैन। एउटा योगीले चाहिँ ध्यान बसेर ध्यान गरेर अनि प्राप्त गर्न सक्छ, त्यसलाई ब्रह्म भनिन्छ। त्यसको चाहिँ कहिले नाश हुन्न। र यो संसारमा सबै चिजहरू चाहिँ ब्रह्मबाट बनेको हुन्छ है। ब्रह्म चाहिँ हरेक चिजको स्रोत हो। ब्रह्म भनेको सामान्य तरिकाले बुझ्दाखेरि भगवानको एउटा शक्ति हो अथवा भगवानको एउटा ऊर्जा हो, त्यो ब्रह्म हो र यसको कहिले नाश हुँदैन। आत्माको स्वरूपलाई जान्नु आध्यात्म हो। म को हो, वास्तवमा म को हो भनेर जान्नु चाहिँ के हो? आध्यात्म हो। लोभ र इच्छालाई त्यागेर गरिने कर्म हो। जुन काम हामीले लोभ र इच्छालाई त्यागेर गर्छौँ नि त्यो चाहिँ कर्म हो। र लोभ र इच्छा भएको सँग गरिने कार्य फेरि विकर्म हो। त्यही भएर यहाँ भगवान्ले भन्नुहुन्छ लोभ र इच्छालाई त्यागेर गरिने कर्म हो र कर्मपछि प्राप्त हुने परमात्मा हो। अब दुईटा किसिमको हुन्छ, एउटा सकाम कर्म गर्ने मान्छेहरू हुन्छन्, एउटा निष्काम कर्म गर्ने मान्छेहरू हुन्छन्। सकाम कर्म गर्ने मान्छेहरूलाई फल हैन, फलको आशमा गर्छन् उनीहरूले, उनलाई कर्मपछि फल प्राप्त हुन्छ। र जसले निष्काम कर्म गर्छन् उनीहरूलाई चाहिँ कर्मपछि प्राप्त हुने परमात्मा हो, जुन भगवान प्राप्त हुन्छ, किनकि भगवान नै कर्ममा बस्नुहुन्छ। भौतिकताको अर्को नाम हो परिवर्तन। जुन परिवर्तन छ नि त्यो भौतिकता हो। जस्तै हाम्रो शरीर पनि हेर्नु, हाम्रो शरीर जन्मिँदाखेरि कति सानो थियो, ठुलो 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 हुँदै हुँदै अहिले कति ठुलो भयो, पछि यही बुढो हुन्छ र एक दिन यसको नाश हुन्छ। हो त्यस्तै हरेक चिजको भौतिक आफ्नो वातावरण, आफ्नो वरिपरिको सबै चिज हेर्नु, सबै के हुन्छ, परिवर्तन हुन्छ। यो संसार नै के हुन्छ, परिवर्तन हुन्छ, सधैँ एउटै कहिले पनि हुन्न। त्यही भएर त्यो के हो, भौतिकताको अर्को नाम हो परिवर्तन। परिवर्तन भनेकै भौतिक चिज हो। जुन चिज परिवर्तन हुन्छ त्यो भौतिक हो। जो परिवर्तन छ त्यो भौतिक जगत हो। यो संसार चाहिँ भौतिक जगत हो, किनकि यो परिवर्तन छ। प्रत्येक जीवको हृदयमा विराजमान रहने परमेश्वर भगवान विष्णुको लागि यज्ञ गरिन्छ। विष्णु भगवान चाहिँ परमात्मा हो, जो चाहिँ प्रत्येक जीवको हृदयमा बस्नुहुन्छ। उहाँ भगवानको लागि चाहिँ यज्ञ गरिन्छ, विष्णु भगवानको लागि। विष्णु भगवान म नै हुँ र म नै यज्ञको स्वामी हुँ। अब श्रीकृष्णले भन्नुभयो विष्णु भगवान म नै हुँ, म हो, तिम्रो अगाडि जो उभिएछ त्यही विष्णु भगवान हो र म नै यज्ञको स्वामी हो। यो संसारमा जति पनि यज्ञहरू गरिन्छ त्यसको भोग चाहिँ मलाई मिल्छ, त्यसको स्वामी म हो भनेर श्रीकृष्णले अर्जुनलाई भन्नुभयो।
अन्तिम क्षणसम्म पनि मनलाई ईश्वरप्रति संयम राख्नेले शरीर त्याग गरेपछि मेरो साक्षात् स्वरूपलाई प्राप्त गर्छ। मृत्युको क्षणमा व्यक्तिले जस्तो अवस्थाको चिन्तन गर्छ, उसले शरीर त्याग गरेपछि आफूलाई त्यस्तै अवस्थामा पाउँछ। त्यसैले अर्जुन, तिमीले मन र बुद्धिलाई ममा समर्पित गर। आफ्नो कर्तव्यलाई पूरा गर्दै तिमीले मेरो बारेमा चिन्तन गर। त्यति गर्यौ भने तिमीले मलाई नै पाउनेछौ। जसले मनलाई स्थिर राखेर मेरो ध्यान र मेरै चिन्तन गर्छ, ऊ अवश्य पनि म कहाँ नै आइपुग्छ। यो नियम नै हो। तिमी ढुक्क भएर लाग। अब यहाँ श्रीकृष्णले के भन्नुभयो अर्जुनलाई? अन्तिम क्षणसम्म पनि मनलाई ईश्वरप्रति संयम राख्नेले शरीर त्याग गरेपछि मेरो साक्षात् स्वरूपलाई प्राप्त गर्छ। अर्जुनले अघि सोधेथे श्रीकृष्णलाई, ईश्वरप्रति मनलाई संयम राख्नेले तपाईँलाई कसरी चिन्छ भनेर सोधेथे होइन। अनि श्रीकृष्णले चाहिँ त्यसको जवाब दिनुभयो, अन्तिम क्षणसम्म पनि मनलाई ईश्वरप्रति संयम राख्नेले शरीर त्याग गरेपछि चाहिँ बल्ल भगवानको साक्षात् स्वरूपलाई प्राप्त गर्छ। उसले चाहिँ शरीर त्याग गरेपछि भगवानको साक्षात् स्वरूपलाई प्राप्त गर्छ। मृत्युको क्षणमा व्यक्तिले जस्तो अवस्थाको चिन्तन गर्छ, उसले शरीर त्याग गरेपछि आफूलाई त्यस्तै अवस्थामा पाउँछ। अब मर्ने बेलामा हुन्छ नि, मृत्युको बेलामा जीवले, कुनै पनि मान्छेले अथवा होइन व्यक्तिले के हुन्छ, जस्तो कल्पना गर्छ, उसले जस्तो चिन्तन गर्छ, उसले चाहिँ शरीर त्याग गरेपछि अर्को जन्म चाहिँ त्यसले त्यस्तै पाउँछ। र जसले भगवानलाई सम्झिन्छ मर्ने बेलामा होइन, मृत्युको समयमा, ऊ चाहिँ भगवानलाई प्राप्त गर्छ उसले। र जसले चाहिँ अरू चिजहरूलाई सम्झिन्छ उसले अरू चिजहरू प्राप्त गर्छ। भौतिक चिजहरूलाई सम्झिने मान्छेले भौतिक चिज नै प्राप्त गर्छ। त्यसैले अर्जुन, तिमीले मन र बुद्धिलाई ममा समर्पित गर। भगवानले भन्नुभयो, तिमीले मन र बुद्धिलाई ममा समर्पित गर, आफ्नो मन र बुद्धि ममा लगाऊ। आफ्नो कर्तव्यलाई पुरा गर्दै तिमीले मेरो बारेमा चिन्तन गर। आफ्नो कर्तव्यलाई पनि पुरा गर, काम पनि गर र मेरो बारेमा चिन्तन पनि गर, मेरो बारेमा पनि जान्ने कोसिस गर। त्यति गर्यौ भने तिमीले मलाई नै पाउनेछौ। त्यति गर्यौ भने, मेरो बारेमा चिन्तन गर्यौ भने तिमीले मलाई नै पाउनेछौ। जसले मनलाई स्थिर राखेर मेरो ध्यान र मेरै चिन्तन गर्छ, जो मान्छेले आफ्नो मनलाई स्थिर राख्छ र भगवानको ध्यान गर्छ, भगवानकै चिन्तन गर्छ, ऊ अवश्य पनि म कहाँ नै आइपुग्छ। यो नियम नै हो, तिमी ढुक्क भएर लाग भनेर भगवानले भन्नुभएको छ। परमात्मामा चिन्तन गर्ने व्यक्ति अभ्यासद्वारा ध्यान योगमा निपुण भएको हुनुपर्छ। योगीले एकाग्र चित्त भएर निरन्तर प्रकाश रूपी दिव्य पुरुषको चिन्तन गर्नुपर्छ। योगीले सोच्नुपर्छ कि परमात्मा चारैतिर फैलिएको हुनुहुन्छ, उहाँ कण कणमा हुनुहुन्छ। मानिसको अस्तित्वले जन्म लिन्छ र प्रलय हुन्छ, तर परमात्माको न जन्म हुन्छ न प्रलय हुन्छ। उहाँ सनातन हुनुहुन्छ। परमात्मा सूर्यको तेज जस्तै प्रकाशवान हुनुहुन्छ। सानोमा सबैभन्दा सानो र ठुलोमा सबैभन्दा ठुलो हुनुहुन्छ। उहाँको स्वरूप भौतिक शरीर जस्तो हुँदैन। परमात्मा भौतिकताभन्दा धेरै पर हुनुहुन्छ। उहाँ अविद्यादेखि धेरै पर अन्तर्यामी रूपले प्रत्येक प्राणीको हृदयमा वास गर्नुहुन्छ। उहाँ शुद्ध चेतन स्वरूप सत्य आनन्दको रूपमा अवस्थित हुनुहुन्छ। अब भगवानले के भन्नुहुन्छ हेरौँ। परमात्माको चिन्तन गर्ने व्यक्ति अभ्यासद्वारा ध्यान योगमा निपुण भएको हुनुपर्छ। जो व्यक्तिले भगवानको चिन्तन गर्न चाहन्छ उसले चाहिँ अभ्यासद्वारा, अभ्यास गरेर हैन ध्यान योगमा निपुण भएको हुनुपर्छ, ध्यान योग जानेको हुनुपर्छ उसले। योगीले एकाग्र चित्त भएर निरन्तर प्रकाश रूपी दिव्य पुरुषको चिन्तन गर्नुपर्छ। उसले चाहिँ ध्यानमा बसेर हैन एकाग्र चित्त भएर दिव्य पुरुषको चिन्तन गर्नुपर्छ, प्रकाश रूपी दिव्य पुरुषको। योगीले सोच्नुपर्छ कि परमात्मा चारैतिर फैलिएको हुनुहुन्छ, परमात्मा जताततै हुनुहुन्छ, उहाँ कण कणमा हुनुहुन्छ। मानिसको अस्तित्वले जन्म लिन्छ र प्रलय हुन्छ, तर परमात्माको न जन्म हुन्छ न प्रलय हुन्छ। अब के हुन्छ भन्दा मान्छे त एक दिन जन्मिन्छ र एक दिन मर्छ, तर परमात्मा न जन्मिनुहुन्छ न मर्नुहुन्छ, उहाँ चाहिँ अनन्तकालसम्म रहिरहनुहुन्छ। उहाँ सनातन हुनुहुन्छ। परमात्मा सूर्यको तेज जस्तै प्रकाशवान हुनुहुन्छ। भगवान चाहिँ के हुनुहुन्छ? प्रकाशवान हुनुहुन्छ, सूर्यको तेज जस्तै। सानोमा सबैभन्दा सानो र ठुलोमा सबैभन्दा ठुलो हुनुहुन्छ। भगवानभन्दा ठुलो अरू कोही पनि छैन। र भगवान यति सूक्ष्म पनि हुनुहुन्छ कि यति सानो हुनुहुन्छ कि जुन हामीले कल्पना पनि गर्न सक्दैनौँ।
त्यही भएर भगवानले के भन्नुभएको छ, सानोमा सबैभन्दा सानो हुनुहुन्छ र ठुलोमा सबैभन्दा ठुलो हुनुहुन्छ। उहाँको स्वरूप भौतिक शरीर जस्तो हुँदैन। जो परमात्मा हुनुहुन्छ उहाँको स्वरूप चाहिँ भौतिक शरीर जस्तो हुँदैन। उहाँको चाहिँ कस्तो स्वरूप हुन्छ भन्दा प्रकाश स्वरूप हुन्छ, सूर्यको जस्तो प्रकाश भएको। परमात्मा भौतिकताभन्दा धेरै पर हुनुहुन्छ। यो भौतिक जगत छ, भौतिक संसार छ, हाम्रो ब्रह्माण्ड छ नि, योभन्दा धेरै पर हुनुहुन्छ भगवान। उहाँ अविद्यादेखि धेरै पर अन्तर्यामी रूपले प्रत्येक प्राणीको हृदयमा वास गर्नुहुन्छ। उहाँ चाहिँ ब्रह्माण्डदेखि बाहिर पनि हुनुहुन्छ र ब्रह्माण्डदेखि भित्र पनि हुनुहुन्छ र प्रत्येक मानिसको हृदयमा हुनुहुन्छ। अन्तर्यामी रूपले प्रत्येक प्राणीको हृदयमा वास गर्नुहुन्छ। उहाँ शुद्ध चेतन स्वरूप सत्य आनन्दको रूपमा अवस्थित हुनुहुन्छ। भगवान के हुनुहुन्छ भन्दा शुद्ध चेतन स्वरूप भनेको मतलब भगवान चाहिँ हाम्रो शुद्ध चेतनामा हुनुहुन्छ र सत्य आनन्दको रूपमा अवस्थित हुनुहुन्छ। सत्य आनन्द भनेको जसले भगवानलाई प्राप्त गर्छ, जसले भगवानलाई चिन्छ, उसले चाहिँ त्यो आनन्द प्राप्त गर्छ जुन सत्य हुन्छ। सत्य आनन्दको रूपमा अवस्थित हुनुहुन्छ। मानिसले यस्तै परमात्माको ध्यान गर्नुपर्छ। शरीर त्याग्ने समयमा आफ्नो प्राणलाई दुई आँखाको बीचमा केन्द्रित गरेर परमात्माको स्मरण गर्नुपर्छ। वेदका ज्ञानी, ओमकार जप्नेहरू, महान ऋषि र सन्यासीहरू जसले ब्रह्मचर्यको नियम पालना गर्छन् उनीहरूले मुक्ति पाउँछन्। उनीहरू ब्रह्ममा अवस्थित हुन्छन्। अब म तिमीलाई मानिसले कसरी मुक्ति पाउँछ भन्ने कुरा संक्षेपमा बताउँछु। अब भगवानले यहाँ के भन्नुभएको छ त्यो हेरौँ। मानिसले यस्तै परमात्माको ध्यान गर्नुपर्छ। मानिसले चाहिँ जो भगवान चाहिँ एउटा प्रकाशको स्वरूपमा हुनुहुन्छ यस्तो परमात्माको ध्यान गर्नुपर्छ भनेर भगवानले भन्नुभएको छ। शरीर त्याग्ने समयमा आफ्नो प्राणलाई दुई आँखाको बीचमा केन्द्रित गरेर परमात्माको स्मरण गर्नुपर्छ। हामी चाहिँ प्राण त्याग्ने बेलामा आफ्नो मृत्युको समयमा चाहिँ आफ्नो दुई आँखाको बीचमा केन्द्रित गरेर परमात्माको स्मरण गर्नुपर्छ, परमात्मालाई ध्यान गर्नुपर्छ। वेदका ज्ञानी, वेद जान्नेहरूले, ओमकार जप्नेहरू, महान ऋषि र सन्यासीहरू जसले ब्रह्मचर्यको नियम पालना गर्छन् उनीहरूले मुक्ति पाउँछन्। अब यी चार प्रकारका व्यक्तिहरूले मुक्ति पाउँछन्। उनीहरू ब्रह्ममा अवस्थित हुन्छन्। उनीहरू ब्रह्ममा अवस्थित हुन्छन्। अब म तिमीलाई मानिसले कसरी मुक्ति पाउँछन् भन्ने कुरा संक्षेपमा बताउँछु। अब संक्षेपमा बताउँछु भन्नुभएको छ भगवानले। अनि उनीहरू ब्रह्ममा अवस्थित हुन्छन् भनेको यो ब्रह्म छ नि, ब्रह्म र ब्रह्मा चाहिँ अलग हो है। ब्रह्म भनेको भगवानको ज्योति स्वरूप हो ब्रह्म भनेको, र ब्रह्मा भनेको चाहिँ ब्रह्मादेव होइन, जसले चाहिँ सृष्टिको रचना गर्नुभयो। ब्रह्मा र ब्रह्म अलग अलग शब्द हो। ब्रह्म भनेको भगवानको ज्योति। योगद्वारा नै मुक्ति पाउन सकिन्छ। इन्द्रियहरूलाई आफ्नो वशमा राखेर मनलाई स्थिर गर्नु नै योग हो। योगद्वारा नै प्राणलाई शिरको उच्च भागमा केन्द्रित गर्न सकिन्छ। जसले शरीर त्याग गर्ने बेलामा ओमको उच्चारण गर्दै भगवानलाई सम्झन्छ उसले अवश्य नै मलाई प्राप्त गर्छ। मेरो भक्तहरू र मनलाई म प्रति स्थिर राख्ने योगीले मलाई सजिलैसँग पाउँछ। मलाई पाउने योगी र मेरा भक्तहरूले फेरि जन्म र मृत्युको चक्रमा फस्नु पर्दैन। पृथ्वी लोकदेखि ब्रह्मलोकसम्म सबै लोकहरू जन्म र मृत्युको अधीनमा छन्। यी लोकहरू भन्दा पर मेरो धाम छ, जसमा पुगेपछि कोही जन्म र मृत्युको चक्रमा फस्दैन। ऊ आनन्दसँग त्यहीँ बस्छ, त्यहाँ परम आनन्द छ। भगवानले यहाँ के भन्नुभयो त भन्दा योगद्वारा नै मुक्ति पाउन सकिन्छ हैन। मुक्ति पाउनको लागि योग गर्नुपर्छ। इन्द्रियहरूलाई आफ्नो वशमा राखेर मनलाई स्थिर गर्नु नै योग हो। इन्द्रियहरूलाई नियन्त्रण गरेर मनलाई स्थिर गर्नु नै योग हो। योगद्वारा नै प्राणलाई शिरको उच्च भागमा केन्द्रित गर्न सकिन्छ। योगबाट नै के गर्न सकिन्छ? आफ्नो चेतनाको स्तरलाई माथि लैजान सकिन्छ, शिरको उच्च भागमा केन्द्रित गर्न सकिन्छ। जसले शरीर त्याग गर्ने बेलामा ओमको उच्चारण गर्दै भगवानलाई सम्झन्छ उसले अवश्य नै मलाई प्राप्त गर्छ। जसले मर्ने बेलामा हैन, मृत्युको बेलामा चाहिँ ओमको उच्चारण गर्दै भगवानलाई सम्झिन्छ उसले चाहिँ भगवानलाई नै प्राप्त गर्छ। मेरो भक्तहरू र मनलाई म प्रति स्थिर राख्ने योगीले मलाई सजिलैसँग पाउँछ। जसले भगवानलाई सम्झिन्छ हैन, जो भगवानको भक्त हुन्छ, र जसले आफ्नो मन भगवानप्रति लगाउँछ उसले चाहिँ भगवानलाई सजिलैसँग पाउँछ। मलाई पाउने योगी र मेरा भक्तहरूले फेरि जन्म र मृत्युको चक्रमा फस्नु पर्दैन। यो जन्म मृत्युको चक्रमा फस्नु पर्दैन। पृथ्वी लोकदेखि ब्रह्मलोकसम्म सबै लोकहरू जन्म र मृत्युको अधीनमा छन्। चाहे पृथ्वीमा बस्ने मान्छे होस्, चाहे स्वर्गमा बस्ने देवताहरू होस्, चाहे महरलोक हैन, यिनीहरू ठुल्ठुला लोकहरू छन्, तपोलोक, यिनीहरूमा बस्ने ठुल्ठुला ऋषिहरू हुन्, चाहे ब्रह्मलोकमा बस्ने ब्रह्मा नै किन नहुन्, उनीहरू चाहिँ एक दिन जन्मिन्छन् र एक दिन मर्छन्। उनीहरू चाहिँ के छन्? जन्म र मृत्युको अधीनमा छन्। तर भगवान मात्रै हुनुहुन्छ जो जन्म र मृत्युको अधीनमा हुनुहुन्न। यी लोकहरूभन्दा पर मेरो धाम छ। यो सबै लोकहरूभन्दा पर चाहिँ बल्ल भगवानको धाम छ, जसमा पुगेपछि कोही जन्म र मृत्युको चक्रमा फस्दैन। त्यहाँ चाहिँ जन्म र मृत्यु हुँदैन, त्यहाँ चाहिँ सधैँ आनन्द हुन्छ। ऊ आनन्दसँग त्यहीँ बस्छ, ऊ त्यहाँ परम आनन्द छ। ऊ चाहिँ आनन्दसँग सधैँभरिको लागि त्यहीँ बस्छ, त्यहाँ चाहिँ परम आनन्द छ। अनि भौतिक जगतमा आएर जन्म मृत्युको चक्रमा फसिराख्नु पर्दैन। अब हामीले पढ्दैछौँ ब्रह्माको विज्ञान। यसमा श्रीकृष्ण भगवानले अर्जुनलाई ब्रह्माको बारेमा धेरै कुराहरू सिकाउनु भएको छ। अब म तिमीलाई ब्रह्माको बारेमा केही भन्छु। पृथ्वीमा कुल गरी 4 युग हुन्छन्। सत्ययुग 17,28,000 वर्षको हुन्छ। त्रेतायुग 12,96,000 वर्षको हुन्छ। द्वापर युग 8,64,000 वर्षको हुन्छ र कलियुग 4,32,000 वर्षको हुन्छ। 4 युग बराबर एक महायुग 43,20,000 वर्षको हुन्छ। यस्तो 1000 महायुगमा ब्रह्माको एक दिन हुन्छ। ब्रह्माको एक दिनलाई कल्प भनिन्छ। ब्रह्माको एक दिन बराबरकै एक रात हुन्छ। एक दिन र एक रात मिलेर एक पूर्ण दिन बन्छ। 365 पूर्ण दिनको एक वर्ष हुन्छ। ब्रह्माको आयु 100 वर्षको हुन्छ। हेरौँ श्रीकृष्ण भगवानले अर्जुनलाई के भन्नुहुन्छ। श्रीकृष्ण भगवानले चाहिँ अर्जुनलाई ब्रह्माको बारेमा चाहिँ भन्नुहुन्छ। अब म तिमीलाई ब्रह्माको बारेमा केही भन्छु। पृथ्वीमा कुल गरी 4 युग हुन्छन्। 4 युग हुन्छन्। सत्ययुग 17,28,000 वर्षको हुन्छ। सत्ययुग 17,28,000 वर्षको हुन्छ। त्रेतायुग 12,96,000 वर्षको हुन्छ। द्वापर युग 8,64,000 वर्षको हुन्छ र कलियुग 4,32,000 वर्षको हुन्छ। 4 युग बराबर एक महायुग हुन्छ, जसको वर्ष 43,20,000 वर्षको हुन्छ। यस्तो 1000 महायुगमा ब्रह्माको एक दिन हुन्छ। 1000वटा महायुग बित्यो भने ब्रह्माको एक दिन हुन्छ। ब्रह्माको एक दिनलाई कल्प भनिन्छ। के भनिन्छ? कल्प। ब्रह्माको एक दिन बराबरकै एक रात हुन्छ। एक कल्प बराबरकै एक रात हुन्छ। एक दिन र एक रात मिलेर एक पूर्ण दिन बन्छ। 365 पूर्ण दिनको एक वर्ष हुन्छ र ब्रह्माको आयु 100 वर्षको हुन्छ। ब्रह्माको पनि आयु हुन्छ जुन 100 वर्षको हुन्छ। ब्रह्माको पनि अन्त्य हुन्छ। ब्रह्मा पनि समय र जन्म मृत्युको अधीनमा हुनुहुन्छ। जब ब्रह्माको दिन हुन्छ तब जीवहरू प्रकट हुन्छन् र जब ब्रह्माको रात हुन्छ तब जीवहरूको विलय हुन्छ। ब्रह्माको दिन हुँदा जीवात्माहरू व्यक्त रूपमा प्रकट हुन्छन् र आआफ्नो कर्म गर्न थाल्छन्। ब्रह्माको रात हुँदा यी जीवात्माहरू अव्यक्त रूपमा ब्रह्माको सूक्ष्म शरीरमा लीन हुन्छन्। रातको समयमा कर्म हुँदैन। ब्रह्माको अर्को दिन सुरु हुँदा यी जीवात्माहरू फेरि व्यक्त रूपमा प्रकट हुन्छन्। यी जीवात्माहरूले फेरि कर्म गर्न थाल्छन् र अघिल्लो कल्पको कर्मको फल भोग गर्छन्। यही सिलसिला 100 वर्षसम्म चलिरहन्छ। प्रत्येक कल्पमा नयाँ आत्माहरू उत्पन्न हुँदैनन्। उनै आत्माहरूले प्रकट र अप्रकट रूप लिइरहन्छन्। यसमा भगवानले के भन्नुभयो? ब्रह्माको पनि अन्त्य हुन्छ। ब्रह्माको पनि अन्त्य हुन्छ। ब्रह्मा पनि समय र जन्म मृत्युको अधीनमा हुनुहुन्छ। उहाँ पनि समयको अधीनमा हुनुहुन्छ र एक दिन जन्मिनुहुन्छ र एक दिन मर्नुहुन्छ ब्रह्मा। जब ब्रह्माको दिन हुन्छ तब जीवहरू प्रकट हुन्छन्। जब दिन हुन्छ तब जीवहरू प्रकट हुन्छन् र जब ब्रह्माको रात हुन्छ तब जीवहरूको विलय हुन्छ। जब ब्रह्माको रात हुन्छ तब जीवहरू अप्रकट हुन्छन्। ब्रह्माको दिन हुँदा जीवात्माहरू व्यक्त रूपमा प्रकट हुन्छन्।
उनीहरू चाहिँ प्रकट हुन्छन् दिनमा र आआफ्नो कर्म गर्न थाल्छन् र जीवले काम गर्न थाल्छन्। ब्रह्माको रात हुँदा यी जीवात्माहरू अव्यक्त रूपमा ब्रह्माको सूक्ष्म शरीरमा लीन हुन्छन्। जीवहरू अप्रकट हुन्छन्। रातको समयमा कर्म हुँदैन। रातको समयमा कर्म हुँदैन। ब्रह्माको अर्को दिन सुरु हुँदा यी जीवात्माहरू फेरि व्यक्त रूपमा प्रकट हुन्छन्, फेरि प्रकट हुन्छन्। यी जीवात्माहरूले फेरि कर्म गर्न थाल्छन्, फेरि काम गर्न थाल्छन् र अघिल्लो कल्पको कर्मको फल भोग गर्छन् र अघिल्लो दिनको कर्मको फल भोग गर्छन्। यही सिलसिला 100 वर्षसम्म चलिरहन्छ। 100 वर्षसम्म यही सिलसिला चलिरहन्छ। प्रत्येक कल्पमा नयाँ आत्माहरू उत्पन्न हुँदैनन्। उनै आत्माहरूले प्रकट र अप्रकट रूप लिइरहन्छन्। उनै आत्माहरू चाहिँ प्रकट रूपमा आउँछन् र कर्मको फल भोग गर्छन् र नयाँ कर्म गर्छन्। ब्रह्मलोक भन्दा पनि पर अझै एउटा लोक छ जसको कहिल्यै नाश हुँदैन। यो लोक भौतिकता र जन्म मृत्युको चक्रबाट पर छ। यो मेरो धाम हो जसलाई परमधाम भनिन्छ। सबै नाश हुँदा पनि परमधामको नाश हुँदैन। यो दिव्य छ र सनातन छ। परमधाम प्राप्त गरेपछि कसैलाई पनि जन्म मृत्युको चक्रमा फस्नु पर्दैन। मेरो भक्तहरूले नै यो धाम प्राप्त गर्न सक्छन् र परम आनन्दसँग रहन सक्छन्। भगवानले के भन्नुभयो यसमा? ब्रह्मलोक भन्दा पनि पर अझै एउटा लोक छ जसको कहिल्यै नाश हुँदैन। ब्रह्मलोक भन्दा पनि माथि अझै एउटा लोक छ। यो लोक भौतिकता र जन्म मृत्युको चक्रबाट पर छ। यो लोक चाहिँ के छ? भौतिक जगतमा छैन। ब्रह्मलोक के छ? भौतिक जगतमा छ। तर भगवानको जुन धाम छ त्यो चाहिँ भौतिक जगतमा छैन। वैकुण्ठ, भगवानको धाम चाहिँ वैकुण्ठ भौतिक जगतमा छैन। यो मेरो धाम हो जसलाई परमधाम भनिन्छ। सबै नाश हुँदा पनि परमधामको नाश हुँदैन। सबैको नाश हुँदा पनि परमधामको के हुन्छ? नाश हुँदैन। यो दिव्य छ र सनातन छ। वैकुण्ठ के छ? भगवानको धाम दिव्य र सनातन छ। परमधाम प्राप्त गरेपछि कसैलाई पनि जन्म मृत्युको चक्रमा फस्न पर्दैन। त्यहाँ पुगेपछि फेरि के हुन्छ? जन्म मृत्युको चक्रमा फस्न पर्दैन। मेरो भक्तहरूले नै यो धाम प्राप्त गर्न सक्छन्। भगवानको धाम चाहिँ भगवानकै भक्तहरूले प्राप्त गर्न सक्छन् र परम आनन्दसँग रहन सक्छन्। अब म तिमीलाई बताउँछु कि कस्ता योगीले कुन समयमा शरीर त्याग गर्दा परमधाम पाउन सक्छन्। यसमा समयलाई दुई भागमा विभाजित गरिएको छ, शुक्ल पक्ष र कृष्ण पक्ष। शुक्ल पक्षको समयमा जब सूर्य उत्तरतिर रहन्छ, दिनको बेला जब चारैतिर उज्यालो हुन्छ, यस्तो समयमा शरीर त्याग गर्नेहरूले ब्रह्मलाई प्राप्त गर्छन्। कृष्ण पक्षको समयमा जब सूर्य दक्षिणतिर रहन्छ, रात्रि अँध्यारो र धुवाँ भएको बेला शरीर त्याग गर्नेहरू चन्द्रमासम्म पुग्छन्, तर फेरि फर्केर धरतीमा आउँछन्, पुन जन्म मृत्युको चक्रमा पर्छन्। यसमा चाहिँ भगवानले के भन्नुभयो? अर्जुनलाई सिकाउनु भयो कि कस्ता योगीले चाहिँ भगवानलाई प्राप्त गर्छन्, परमधाम पाउन सक्छन्। यसमा समयलाई दुई भागमा विभाजित गरिएको छ। दुईवटा समय हुन्छ, शुक्ल पक्ष र कृष्ण पक्ष। शुक्ल पक्षको समयमा जब सूर्य उत्तरतिर रहन्छ, दिनको बेला, दिउँसोको बेला जब चारैतिर उज्यालो हुन्छ, यस्तो समयमा शरीर त्याग गर्नेहरूले ब्रह्मलाई प्राप्त गर्छन्। यस्तो बेलामा चाहिँ शरीर त्याग गर्नेले ब्रह्मलाई प्राप्त गर्छन्। र कृष्ण पक्षको समयमा जब सूर्य दक्षिणतिर रहन्छ, सूर्य दक्षिणी हुँदाखेरि रात्रि अँध्यारो र धुवाँ भएको बेला शरीर त्याग गर्नेहरू चन्द्रमासम्म पुग्छन्, तर फेरि फर्केर धरतीमा आउँछन्। यस्तो समयमा चाहिँ शरीर त्याग गर्नेहरू चन्द्रमासम्म पुग्छन्, फेरि फर्केर धरतीमा आउँछन् र पुन जन्म मृत्युको चक्रमा पर्छन्। उनीहरू के हुन्छन्? फेरि जन्मिरहन्छन् र मरिरहन्छन्। शुक्ल पक्षमा शरीर त्याग गर्नेहरूले क्रमबद्ध रूपमा मुक्ति प्राप्त गर्छन्। शरीर त्याग गरेपछि उनीहरू महान ऋषि, मुनि र ब्रह्माको लोकमा पुग्छन्। त्यस लोकमा पुगेपछि उनीहरूले ज्ञान प्राप्त गर्छन् र मुक्तिको बाटोमा अग्रसर हुन्छन्। यी लोकहरूमा सबै नाशवान छन्। यी लोकहरूमा पुगेर ज्ञान प्राप्त गरेपछि जीवात्माले मुक्तिको बाटोमा अग्रसर रहेन भने उसको पतन पनि हुन सक्छ। यस्ता जीवात्माहरू निचो लोकमा झर्दै जान्छन्। कृष्ण पक्षमा शरीर त्याग गर्नेहरूको आत्मा पवित्र हुँदैन। उनीहरू चन्द्रमासम्म पुग्छन्, तर फर्केर फेरि धरतीमै आउँछन्। जन्म र मृत्युको चक्रमा परेर सुख दुःखको भोग गर्छन्। शुक्ल पक्षमा शरीर त्याग गर्नेहरूले क्रमबद्ध रूपमा मुक्ति प्राप्त गर्छन्।
उनीहरू चाहिँ क्रमबद्ध रूपमा मुक्ति प्राप्त गर्छन्। शरीर त्याग गरेपछि उनीहरू महान ऋषि, मुनि र ब्रह्माको लोकमा पुग्छन्। उनीहरू चाहिँ माथि माथि लोकहरूमा पुग्छन्, महान ऋषि, मुनि र ब्रह्माको लोकमा पुग्छन्। त्यस लोकमा पुगेपछि उनीहरूले ज्ञान प्राप्त गर्छन्। त्यहाँ पुगेपछि फेरि ज्ञान प्राप्त गर्छन् र मुक्तिको बाटोमा अग्रसर हुन्छन् र फेरि मुक्ति पाउने कोसिस गर्छन्। यी लोकहरू सबै नाशवान छन्, तर के छन्? तिनी लोकहरू पनि नाशवान छन्। यी लोकहरूमा पुगेर ज्ञान प्राप्त गरेपछि जीवात्माले मुक्तिको बाटोमा अग्रसर रहेन भने, त्यो लोकहरूमा त पुग्यो, उच्च लोकमा त पुग्यो, तर ज्ञान प्राप्त गरेपछि जीवात्माले चाहिँ मुक्तिको बाटोमा अग्रसर रहेन भने उसको पतन पनि हुन सक्छ, उसको पतन हुन्छ। यस्ता जीवात्माहरू निचो लोकमा झर्दै जान्छन्, तल तल झर्दै जान्छन्। कृष्ण पक्षमा शरीर त्याग गर्नेहरूको आत्मा पवित्र हुँदैन। जसले शरीर त्याग गर्छ कृष्ण पक्षको समयमा उसको चाहिँ आत्मा पवित्र हुँदैन। उनीहरू चन्द्रमासम्म पुग्छन् तर फर्केर फेरि धरतीमै आउँछन्। जन्म मृत्युको चक्रमा परेर सुख दुःखको भोग गर्छन्। ममा श्रद्धा राख्ने भक्तहरूलाई भने यो नियम लागू हुँदैन। उनीहरूले जुनसुकै समयमा शरीर त्याग गरे पनि मलाई नै प्राप्त गर्छन्। यस्ता जीवात्माहरूको म आफैले रक्षा गर्छु। उनीहरूले वेदको ज्ञान, तपस्या, दान र सकाम कर्मको फल स्वतः पाउँछन्। श्रद्धापूर्वक मेरो भक्ति गर्नाले मात्र पनि उनीहरू कुनै कुराबाट वञ्चित रहनु पर्दैन। उनीहरूको आवश्यकता मैले नै पुरा गरिदिन्छु। यस्ता जीवात्माहरूले अन्त्यमा मलाई नै प्राप्त गर्छन् र मेरो परमधामसम्म आइपुग्छन्। मेरो धाम अविनाशी छ, यसको कहिल्यै नाश हुँदैन। यहाँसम्म आइपुग्ने जीवात्माहरू सदा सुखी र आनन्दमय रहन्छन्। उनीहरू जन्म मृत्युको चक्रमा पर्दैनन्। अब भगवानले यहाँ के भन्नुभयो? ममा श्रद्धा राख्ने भक्तहरूलाई भने यो नियम लागू हुँदैन। यसरी उच्च लोकहरूमा जानु पर्दैन, सिधै चाहिँ भगवानलाई प्राप्त गर्न सकिन्छ भगवानमा श्रद्धा राख्नेहरूले। उनीहरूले जुनसुकै समयमा शरीर त्याग गरे पनि मलाई नै प्राप्त गर्छन्, भगवानलाई नै प्राप्त गर्छन्। यस्ता जीवात्माहरूको म आफैले रक्षा गर्छु, भगवानले नै रक्षा गर्नुहुन्छ। उनीहरूले वेदको ज्ञान, तपस्या, दान र सकाम कर्मको फल स्वतः पाउँछन्। उनीहरू चाहिँ यी कुराहरू आफै पाउँछन्। वेदको ज्ञान, तपस्या, दान र सकाम कर्मको फल आफै पाउँछन्। श्रद्धापूर्वक मेरो भक्ति गर्नाले मात्र पनि उनीहरू कुनै कुराबाट वञ्चित रहनु पर्दैन। उनीहरू चाहिँ वञ्चित रहनु पर्दैन कुनै कुराबाट, कुनै फलबाट। उनीहरूको आवश्यकता मैले नै पुरा गरिदिन्छु। भगवानले नै आवश्यकता पुरा गरिदिनुहुन्छ आफ्नो भक्तहरूको। यस्ता जीवात्माहरूले अन्त्यमा मलाई नै प्राप्त गर्छन् र मेरो परमधामसम्म आइपुग्छन्। मेरो धाम अविनाशी छ। भगवानको धाम के छ? अविनाशी छ। यसको कहिल्यै नाश हुँदैन। यहाँसम्म आइपुग्ने जीवात्माहरू सदा सुखी र आनन्दमय रहन्छन्, सदा सुखी र आनन्दमय रहन्छन्। उनीहरू जन्म मृत्युको चक्रमा पर्दैनन्। उनीहरूको चाहिँ जन्म मृत्यु हुँदैन। भागवत गीताको अध्याय 8 पनि सकिएको छ। यो अध्यायको नाम थियो अक्षर ब्रम्हा योग। यो अध्याय निकै नै महत्त्वपूर्ण थियो। यसमा भगवानले धेरै ज्ञान दिनुभएको छ। अर्को भिडियोमा हामीले अध्याय 9 पढ्नेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।